तपाईँ आफ्नो फिजिकल फिटनेसको लागि के गर्नुहुन्छ? धेरैले आफू फिजिकली फिट रहन एक्सर्साइज, जिम, योगा जस्ता एक्टिभिटिजहरू आफ्नो दैनिक दिनचर्यामा समावेश गर्ने गर्छन्। तर एक्सपर्ट्सहरू अनुसार आफ्नो बडीलाई फिजिकली मात्र नभएर मेन्टली पनि फिट राख्नुपर्ने हुन्छ भने शरीरसँगै दिमाग, ब्रेनलाई पनि एक्सर्साइज मार्फत फिट राख्नुपर्ने एक्सपर्ट्सहरू बताउँछन्। र आफ्नो ब्रेनलाई फिट राख्न सबैभन्दा कारगर उपायहरूमध्ये एक हो रिडिङ। स्कुलमा पढ्नुपर्ने किताब मात्र नभएर अध्ययन विभिन्न विधाहरूमा लेखिएका किताबहरू। विश्वभर गरिएको शोधहरू अनुसार एक व्यक्तिले आफ्नो दैनिक दिनचर्यामा एक सानो समय पनि किताब पढ्न निकाले सो व्यक्तिको ब्रेन फङ्सन अझ राम्रो भएको पाइएको छ भने स्ट्रेस र ब्लड प्रेसर मेन्टेन गर्नमा पनि कारगर रहेको पाइएको छ। मस्तिष्कलाई बलियो बनाउनका साथै किताब पढ्नाले एक व्यक्तिको भोक्याबुलरी, शब्दावलीको विकास, स्मरण शक्ति र ध्यान केन्द्रित गर्ने क्षमतामा सुधार, आलोचनात्मक सोचको विकाससँगै सहानुभूति गर्ने क्षमतामा पनि विकास भएको पाइएको छ, जो आजको संसार र सन्दर्भमा एक महत्त्वपूर्ण चिज हो। किताब पढ्नाले एक व्यक्तिको ज्ञानमा वृद्धि त हुन्छ नै, तर अरू व्यक्तिलाई बुझ्ने क्षमतामा पनि विकास भएको पाइएको छ। तर हतार अनि प्रतिस्पर्धाको आजभोलिको जीवन र दैनिक रूपमा विकास भइरहेका टेक्नोलोजीहरूको कारण एक व्यक्तिको किताब पढ्ने बानीमा गिरावट आएको पनि सोही शोधहरूमा उल्लेख गरिएको पाइन्छ। यसको एक सिम्पल उदाहरण बजारमा दिनहुँ वृद्धि भइरहेका मोबाइल पसलहरू र घट्दो किताब दोकानहरूलाई लिन सकिन्छ।
हजुर, मलाई चाहिँ किताब पढ्नु किन आवश्यक लाग्छ भने यो वर्तमान प्रौद्योगिकीको युगमा है, प्रौद्योगिकीको प्रयोग त भइरहेको छ, राम्रो कुरा हो, सकारात्मक नकारात्मक प्रयोग, तर अहिले नकारात्मकतातिर हाम्रो युवा भाइ बहिनीहरू, भावी पिँढीहरू अघि बढिरहेको जस्तो देखिन्छ। र यो पुस्तक चाहिँ अत्यन्तै काम लाग्ने विषय हो। साना छँदा हामीले पनि पुस्तक पढेर नै हामी हुर्किएका हौँ र अहिले पनि पढिरहेकै छौँ र त्यो पुस्तक पढ्नुको महत्त्व अर्कै हुन्छ। धेरै ज्ञानका कुराहरू पुस्तकबाट सिकिन्छ र मलाई लाग्छ पुस्तक पढ्नु वर्तमान युगमा अत्यन्तै आवश्यक छ र हामीले युवा पिँढीलाई अथवा भावी पिँढीलाई यो पुस्तक पढ्ने दिशातर्फ हामीले अग्रसर बढाउनु अति नै आवश्यक छ।
पढ्नु चाहिँ त्यसकारण आवश्यक छ कि अब विशेष चाहिँ भिजुअल जुन चाहिँ कुराहरू हुन्छ त्यो चाहिँ तपाईँको त्यसको के हुन्छ भने त्यसले चाहिँ स्पेस दिँदैन। तपाईँले हेर्दाखेरि त्यसको डिटेलिङ जुन प्रकारको हुन्छ, तपाईँले एउटा चिजलाई देखाउनु हो भने त्यसको पछाडि ब्याकग्राउन्डहरू वरिपरि सबै देखिन्छ। त्यस कारणले गर्दा त्यो जसले हेर्दैछ उसले इमेजिन गर्नु सक्दैन कि उसलाई कुनै स्पेसै दिँदैन। हो, त्यहाँ चाहिँ रेडिमेड जम्मै कुरो हुन्छ। त्यहाँ बुकमा चाहिँ तपाईँको जुन चाहिँ कुरा लेख्नुपर्ने छ त्यही माथि मात्रै फोकस गरेको हुन्छ र अरू कुरा चाहिँ त्यो रिडरले इमेजिन गर्नुपर्ने हुन्छ। र यसले चाहिँ सबभन्दा पहिला चाहिँ कल्पनाको विकास गर्छ क्या रिडिङ हेबिटले चाहिँ। तर अब अहिले त घट्दैछ, घटेको चाहिँ अब अहिले अब यो इन्फर्मेसन टेक्नोलोजीले गर्दा पनि हो। अब त्यो पढाइको जुन चाहिँ उ छ त्यो चाहिँ घटेको भन्दा पनि सिफ्ट हुँदैछ जस्तो लाग्यो।
किताबले त एउटा हाम्रो कुनै पनि जातिको, कुनै पनि मुलुकको सभ्यता, हाम्रो लोक संस्कृति, हाम्रो परम्परा, हाम्रो बौद्धिक विकास जम्मै किताबमा नै निहित हुन्छ। र किताब त एउटा संसारलाई विकास गर्ने, सभ्यतालाई विकास गर्ने सशक्त माध्यम हो। र किताबहरूकै माध्यमबाट संसारमा ठुल्ठुलो क्रान्तिहरू भएको छ, परिवर्तनहरू भएको छ, होइन? र किताब यस्तो माध्यम हो जसमा धेरै प्रकारको हुन्छ। एउटा त त्यसले बौद्धिकताको विकास गर्छ, होइन? अर्को चाहिँ त्यो जस्तै किताबको त अब धेरैवटा यसको तपाईँको विधाहरू हुन्छ नि, होइन? कोही इतिहास कहाँबाट लेखिन्छ भने किताबबाटै हुन्छ। र इतिहासको किताब पढ्दाखेरि हामीले संसारको गतिविधिहरू, संसारको इतिहासहरू बुझ्छौँ। र कुनै पनि जातिको संस्कृति या कुनै पनि जातिको सभ्यता, कुनै पनि जातिको एउटा आफ्नो सामाजिक अवस्थिति हेर्नु पर्दाखेरि पनि हामी किताब पढ्नै पर्ने हुन्छ। र तपाईँले भन्नुभयो आज संसारमा जति पनि विकास भयो त्यसको माध्यम नै साहित्य हो। किनभने साहित्य छैन भनेदेखि संसारको कुनै पनि भौतिक विकासले त्यसले संसार चल्दैन। त्यो चाहिँ साहित्यिक बौद्धिक विकास चाहिँ आवश्यक नै छ। र तपाईँले भन्नुभयो अहिले किताब पढ्ने एउटा बानी हराउँदै जाँदैछ भन्ने कुरा गर्नुभयो, यो साँचो चाहिँ होइन। किनभनेदेखि हामीले त शोध गर्दा हो कि कुनै पनि काम गर्दाखेरि किताब नपढिकन चाहिँ हुँदै हुँदैन। किताब लेखिरहेकै छ। अनि जुन चाहिँ अहिले जुन चाहिँ डिजिटलाइज भएको छ त्यो चाहिँ अलिकति त्यो पनि साहित्यकै एउटा अङ्ग हो, त्यो चाहिँ एउटा आधुनिक अङ्ग हो। त्यो डिजिटलाइज भएको पनि त्यो पनि डिजिटल साहित्य हो नि त, साइबर साहित्य हो। त्यसले गर्दाखेरि अब किताब नपढिकन चाहिँ हुँदैन। प्रत्येक विद्यार्थीदेखि लिएर शोधार्थीदेखि लिएर प्राध्यापकहरूदेखि लिएर राजनेताहरूदेखि लिएर सबैले चाहिँ किताब नपढिकन चाहिँ हुँदैन। र किताबको महत्त्व यति धेरै छ। र आज सिक्किममा मलाई चाहिँ के दुःख लाग्छ भने हाम्रो एमजी मार्गमा पहिला एक दुईवटा किताबको दोकान थियो, यो लाल बजारबाट ठाडो बाटोमा, अनि यहाँनिर सिटी न्युजको छेउमा एउटा दोकान थियो। आज यहाँनिर आउँदा एउटा किताब नहुनु यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो। र एउटा साहित्यिक जमातलाई, बौद्धिक जमातलाई म भन्न चाहन्छु, यहाँ चाहिँ एउटा किताबको स्टल चाहिँ हुनुपर्छ। हामीलाई अब कतिवटा चाहिने किताबहरू खोज्दाखेरि पनि पाउँदैन।
किताब पढ्नु किन आवश्यक छ भन्दा चाहिँ यो चाहिँ एउटा यो किताब पढ्नाले चाहिँ हामीलाई सानैदेखि नानीहरूदेखि पढ्दै आएको छ भने चाहिँ मलाई चाहिँ सर्वप्रथम चाहिँ यसले चाहिँ हामीलाई एउटा डिसिप्लिन बनाउँछ अनि धेरै ज्ञानको कुराहरू हामी पाउँछौँ। र किताब पढ्ने जब बानी बस्छौँ त्यहाँबाट चाहिँ हामीले धेरै कुरा आफ्नो दैनिक जीवनलाई पनि हामीले सुचारू रूपमा लानु सक्छौँ र त्यहाँबाट हामीले धेरै कुरा सिक्न त सक्छौँ नै। अनि मेरो एक्सपिरियन्समा म सानैदेखि धेरै किताबहरू पढ्ने गर्थेँ। मैले चाहिँ विशेष पहिला पहिला त अब यो प्रकाशको उपन्यासहरू, कथाहरू यसरी पढ्यो। अनि एउटा कथा मलाई अझै याद छ, त्यसमा चाहिँ अब छोरा चाहिँ सोझो नहोस्, सोझा थियो, सोझो नहोस् नानीहरू चाहिँ, किनभने त्यो नानी सोझो नानीहरूले चाहिँ बादमा गएर केही पनि गरी खान सक्दैन भन्ने मैले त्यो क्लास 10मा पढेको थिएँ। त्यो पढ्दाखेरि चाहिँ मलाई चाहिँ यस्तो बसेको थियो कि कस्तो खालको लेखक रहेछ, किन यस्तो लेखेको, यो लेखले त हामीलाई उल्टा बनाउँछ, हामीलाई डिसिप्लिनमा ल्याउँदैन, हामीलाई मतलब त्यो राम्रो मान्छे बनाउँदैन भन्ने थियो। तर यो उमेरमा आएर हेर्दाखेरि चाहिँ कति कुरा मतलब सोझो होइन, अब सिधा रुखलाई चाहिँ सट्टै गएर काट्छ नि त मान्छेले होइन, बाङ्गो टेढोलाई चाहिँ अलिक पर पन्चाएर सिधा रुखलाई काट्छ। त्यही हिसाबले त्यो किताबहरूमा त्यस्तो नलेजहरू पाउँछ। अनि त्यो नानीहरूले हामीले सानोमा पढेको छ भने त्यो पछि गएर पनि काम लाग्छ। अब अहिले त यो गुगलको टाइममा, इन्टरनेटको टाइममा हामीले उसमा पाइहाल्छौँ, त्यहाँ पनि हामी गएर पढ्दाखेरि राम्रो कुरालाई लियौँ भने राम्रो कुराहरू हामी सिक्छौँ। तर यो पुस्तकले चाहिँ एउटा यस्तो बानी बसाउँछ कि त्यो नपढी हामीलाई निन्द्रा पनि नलाग्ने हुन्छ। त्यसरी नानीहरूलाई बानी बसेको छ र हामीलाई पनि बसेको छ भने चाहिँ एकदमै फाइदाजनक छ।
किताब पढ्नु चाहिँ एकदमै जरुरी लाग्छ, किनकि एउटा किताब पढेर हामीले एउटा नयाँ पर्सपेक्टिभ पाउँछौँ लाइफलाई हेर्ने, अनि कुनै कुराहरूलाई हेर्ने, अनि नयाँ कल्चर, नयाँ आइडियाजहरूसँग इन्ट्रोड्युस हुन्छौँ होइन। अनि त्यो नै एउटा किताब पढ्नु नै एउटा ग्रोथ हुनुको एउटा माध्यम जस्तो लाग्छ मलाई।
म चाहिँ प्रायः जस्तो अब हामीले साना छँदा जति पनि त्यो पाठ्यक्रममा हामीले रूपनारायण सिंहहरूको कथाहरू भयो है, इन्द्रबहादुर राई, शिवकुमार राई, पारिजात है, बिन्द्या सुब्बाहरूका पुस्तकहरू पढेर नै हामी हुर्किएका हौँ। र जुन जुन किताबहरू त्यस बेला हामीले पढेका थियौँ, कुनै किन प्रकाश कोविदको उपन्यास पनि पढेका हौँ सानोमा, र मलाई कुनै किन त्यो युवा अवस्थामा पढेको भएर होला त्यो प्रकाश कोविदको जुन उपन्यास हामीले पढ्यौँ, अब त्यसलाई पाठकीय दृष्टिकोणले हुन त त्यति महत्त्व दिइन्थ्यो दिइँदैन थियो थाहा छैन, तर ती पुस्तकहरूले नै खिचेको हुनाले मलाई प्रकाश कोविदको उपन्यास र पारिजातको शिरीषको फुल उपन्यासले चाहिँ अहिलेसम्म पनि मेरो मनमा बसेको कृतिहरू हुन्।
अहिलेसम्म पढेकोमा नथिया सरस्वती प्रतीक्षाले लेख्नु भएको, अनि फात्सुङ छुदेन काबिमोले लेख्नु भएको, अनि मदर म्याक्सिम गोर्कीको।
मैले धेरै किताबहरू पढेको छु र मलाई लागेको एकदम फेभरेट राइटर भनौँ इन्द्रबहादुर राई हो। र हाम्रो सिक्किमबाट भन्ने भनेदेखि हाम्रो सानु लामाका कथा, उहाँका आख्यानहरू साह्रै मनपर्छ। र किताबकै कुरा गर्दाखेरि चाहिँ मेरो त्यो हाम्रो लैनसिंह बाङदेनको लङ्गडाको साथी, आइबी सरको रातभरि हुरी चल्यो अनि आज रमिता छ भन्ने किताबहरू र अहिलेको मोडर्न किताबको कुरा गर्दाखेरि चाहिँ जगदीश घिमिरेको अन्तर्मनको यात्रा छ, एकदम मलाई मनपर्ने किताबहरू।
र यस्तै प्रेरणादायी स्टोरिजको लागि हेर्दै गर्नुहोस् द डिमाजुम। नमस्कार।